अब विभिन्न पुराना दलहरूलाई हामी नदोषौँ, हामी सबै मिलेर नै अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्छ। किनकि हिजो विगतमा हाम्रा पुराना दलका साथीहरूले हाम्रो छोरा नातिलाई गलत प्रयोग गरे, तर हामी यो श्रम संस्कृति पार्टीले यी हाम्रा छोरा नातिहरूलाई सही ठाउँमा हामी प्रयोग गर्ने यहाँलाई जानकारी गराउन चाहन्छौँ। हिजो दलका साथीहरूले वल्लो चोक, पल्लो चोक, माथिल्लो चोक, तल्लो चोकका युवाहरूलाई आपसमा भिडाए, आपसमा झगडा गराए। अब हामी त्यसो गराउँदैन। यो श्रम संस्कृति पार्टीले तल्लो चोक, माथिल्लो चोक, पल्लो चोक मिलेर यो आफ्नो वडा बनाउनुपर्छ, वडादेखि हामी नगर बनाउनुपर्छ। यसै गर्दा हामी देश पनि बनाउने हाम्रो जिम्मेवारी आइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। किनकि अहिले विगतका दलहरूले गरेको कार्य देखेर यहाँहरूलाई धेरै असन्तुष्टि भएको यहाँ हामीले महसुस गरेको छु र मलाई पनि असन्तुष्टि छ। अब यसको निकास एउटै मात्रै पार्टी छ, श्रम संस्कृति पार्टी। यो पार्टीले कहिले झुटो बोल्दैन। यहाँलाई अहिले पनि म फेरि भन्न चाहन्छु, हेक्का रहोस्, झुटो बोल्दैन। हुने काम छ, केही दिनमा हुने काम छ, यो काम हुन्छ है भन्छौँ। तर पहिलाका दलहरूले त हामी चुनावको बेलामा आएर तपाईँहरूलाई चाहिँ यसो यो हामी तपाईँहरूको समस्या के छ हामी गर्छौँ भन्ने टिक्का टिप्पणी गरेर जाने, अनि तपाईँहरू जस्ता सोझा सादा, हामी जस्ता सोझा सादा व्यक्तिलाई भोट लगाउने, त्यस पछाडि 5 वर्षसम्म त्यो टोलमा नआउने, यो व्यथितिका कुराहरूलाई हामीले अब पन्साउनु पर्छ। वडावासीहरू, आदरणीय वडावासीहरू, हामी सबै एक सूत्रमा बाँधिएर एउटा फुलको माला जस्तो एउटा धागोमा बाँधिएर हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँलाई जानकारी पनि गराउन चाहन्छु। किनकि हामीले यो काम नगरेकै कारणले गर्दाखेरि हाम्रो देशको स्थिति यहाँसम्म पुगेको छ। आदरणीय वडावासीहरू, योभन्दा पहिला धेरै ठाउँमा हामी विभाजन भएका थियौँ। कुनै दिन धर्मको कुरा लिएर, कुनै दिन जातिको कुरा लिएर, कुनै दिन पार्टीको कुरा लिएर। अब यो कुराहरूलाई सबैले त्यागेर हामी त्यो कुराहरूभन्दा माथि उठेर हामीले एकबद्ध भएर अगाडि बढ्नुको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हामीले गरिरहेको धरानको सम्पूर्ण विकासका कुराहरू त्यो मैले मात्रै गरेको होइन, हाम्रो पार्टी अध्यक्ष मेयर हर्क साम्पाङले मात्रै गरेको होइन, त्यसमा सम्पूर्ण नगरवासीको लगानी छ। तपाईँहरू यहाँ बसिरहनु भएको छ, तपाईँहरूको लगानी छ। यो यहाँलाई जानकारी रहोस् र त्यो कुराको सबै श्रेय हामीमा होइन, ममा होइन, तपाईँहरू सम्पूर्ण नगरवासीमा जानुपर्छ। तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूको सहयोगकै कारण हामीले 42 किलोमिटर, त्यो खेलाची कुरा होइन, 42 किलोमिटर पानी लिएर धरानमा केही कुराहरू माथि तलका कुराहरूलाई पुरा गरेका छौँ। आदरणीय नगरवासी, यहाँको साथ सपोर्ट सहयोग सदा रहेको छ। हामीले विभिन्न ठाउँमा विभिन्न संरचना, पानीका संरचनाहरू बनाइसकेका छौँ। यो सबै संरचनाहरू हामी एक्लैले बनाएको होइन, तपाईँ हामी सबै वडावासी, नगरवासी ठुलो जने सहयोग छ। यसमा म मेरो व्यक्तिगत तर्फबाट र नगरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले खासै त्यस्तो कुराहरू के गरेका छौँ, तपाईँहरूप्रति हामीले खासै त्यस्तो कुराहरू केही दिन सकेका छैनौँ, तर दिने जमर्को चाहिँ गरेका छौँ। तपाईँहरूसँग मिलेर हामी यो देशलाई परिवर्तन गर्न खोजिरहेका छौँ। यसको लागि यहाँ सम्पूर्णको सहयोग हामीलाई साथ चाहिन्छ। आदरणीय नगरवासी, वडावासीमा म के भन्न चाहन्छु भने हामीले धेरै कुराहरू गरेका छौँ। त्यो कुराहरू गर्दाखेरि हजुरहरूको सदा सहयोग मिलेको छ, हामीले यो महसुस गरिसकेका छौँ। अब हाम्रो श्रम संस्कृति पार्टीको बारेमा म केही कुराहरू भन्न यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो श्रम संस्कृति पार्टी अहिले पार्टीकै कान्छो पार्टी 224 कि 25 मा पर्छ अरे, यो त मलाई ठ्याक्कै थाहा भएन, 225 24-25 नम्बरमा
204, 204 होला, 204।
204मा, सरी 204 नम्बरमा पर्दो रहेछ। यो पार्टीको पहिलाको पार्टीहरूभन्दा धेरै कुराहरू फरक छ। हामी फरक भएर नै अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई जानकारी पनि गराउन छौँ। हामीले सबै कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। मैले तपाईँहरूलाई धेरै समय लिन चाहदिनँ, किनकि तपाईँहरूको जहिले सबै सामाजिक सञ्जालबाट हेरिसक्नु भएको, बुझिसक्नु भएको छ। मभन्दा तपाईँहरूलाई कति कुराहरू, धेरै कुराहरूमा ज्ञान पनि हुन सक्छ। त्यसकारणले सम्पूर्ण नगरवासी, वडावासीहरूमा हामी अब एक सूत्रमा बाँधेर एउटा फुलको माला जस्तो भएर अगाडि बढ्नुपर्छ। यहाँहरूलाई यो मेरो विनम्र अनुरोध छ। र हामी तपाईँहरूको अहिले वडामा भइरहेको विकासका कुराहरू तपाईँहरूको वडामा लिडिङ गर्ने हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई राख्नुहोला। उहाँहरूले फेरि हाम्रो समस्याहरूलाई बाटो घाटो, बिजुली, पानी, अरू कुराहरू अहिले हाम्रो वडामा चाहिँ भइरहेको पनि छ, त्यसलाई कमी बेसी गर्दै आउँदैछौँ। तर सम्पूर्ण हामी पब्लिकको, जनताको हितमा राखेर हरेक काम गर्नेछौँ। यहाँलाई जानकारी गराउन चाहन्छु। हामी यो टोलमा के आवश्यक छ भन्ने कुरो टोलवासीसँग बुझेर नै हामी विकास क्रमिक रूपमा अगाडि बढाउने यहाँलाई जानकारी गराउन चाहन्छु। र अब मैले धेरै समय लिइनँ, यहाँलाई मैले जति भने पनि यहाँलाई कमी नै हुन्छ, यहाँको जति कुरा गरे पनि कमी नै हुन्छ। सदा साथ सपोर्ट दिनुभएको छ र हिजो दिनुभएको थियो, आज दिनुहुन्छ र भोलि पनि यहाँले दिनुहुन्छ भन्ने मलाई भरोसा छ। र यहाँको सबै आज जो समिति बन्छ त्यो समितिले तपाईँहरूको बाटो, पानी, नाला, ढल, बिजुली यी सबै समस्याहरू हाम्रो नगर प्रमुखसम्म पुर्याउनको लागि आज बन्ने समितिले नै तयार गरेर ल्याउनु होला भन्ने म विनम्र अनुरोध गर्दै मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।